सम्माननीय सभामुखज्यू, आजको विषयमा सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत दिने यस बैठकमा केही कुराहरू राख्नुभन्दा पहिले सम्माननीय सभामुखज्यूलाई नयाँ जिम्मेवारी सम्हाल्नु भएकोमा, सभामुखको गरिमामय पदमा आसीन हुनुभएकोमा र आजै शपथ ग्रहण गरेर यो सेसनको सञ्चालन गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। र म के विश्वास प्रकट गर्दछु भने तपाईँको यो कार्यकालमा यो सदनले अवश्य पनि धेरै महत्त्वपूर्ण निर्णयहरू गर्नेछ र यस संसदले मुलुकलाई दिशाबोध गर्नका लागि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नेछ। सभामुख महोदय, अहिले भर्खरै हामीले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीबाट उहाँका विचारहरू, उहाँका धारणाहरू, उहाँका सोचहरू, उहाँका सङ्कल्पहरू सुन्यौँ। माननीय सांसदहरू समक्ष उहाँले मत माग्नु भएको छ। विशेष गरिकन प्रतिपक्षका मित्रहरूसँग विशेष आग्रह पनि गर्नुभएको छ कि एउटा नयाँ यात्रा प्रारम्भ गरौँ, सहमतिको यात्रा। यो देशमा धेरै विवादहरू भए, यो देशमा धेरै द्वन्द्वहरू भए, यो विवाद र द्वन्द्वले यो देश थिलथिलो भएको छ। त्यस हुनाले हामी एउटा नयाँ प्रारम्भ गरौँ, एउटा नयाँ संस्कार बसालौँ। सत्ता वा प्रतिपक्ष यो बदलिरहने कुरा हो, कहिले सत्तामा कहिले प्रतिपक्षमा। सत्ताबाट प्रतिपक्षमा जाने बित्तिकै आकाशै खसिहाल्दैन। प्रतिपक्षबाट सत्ता पक्षमा पुग्दाखेरि एकैचोटि के के नपाएको जस्तो पनि हुँदैन। यो जिम्मेवारी थपिएको कुरा हुन्छ। जिम्मेवारीले झन् ज्यादा मान्छेलाई गम्भीर बनाउँछ। अवश्य पनि सत्तामा बस्नेहरूको काँधमा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, पहल गर्नुपर्ने हुन्छ, साथमा लिएर जानका लागि आवश्यक लचकता देखाउनु पर्दछ। यी सबै कुराहरूको आवश्यकता छ। र हामीले सुरु कसरी गर्छौँ त? हामीलाई थाहा छ कि हाम्रो देशमा एउटा निराशाको भावना व्याप्त छ। हाम्रो देशमा युवा पङ्क्तिमा राजनीतिप्रति वितृष्णा पैदा भएको छ। केही दिन पहिले म कहाँ एकजना महिला आउनुभयो। उहाँले भन्नुभयो कि यो देशमा मलाई बस्नु मन लागेन। किन लागेन भन्दाखेरि हामी आमा र छोरी दुईजना, बुवा बित्नुभयो, छोराछोरी कोही छैन, अरू दाजुभाइ कोही छैन। मेरो आमालाई घरमा घनले हिर्काएर दिउँसै चुकुल लगाएर कुटी कुटिकन मारे, तर मैले न्याय पाइनँ। अदालतले ती अपराधीहरूमध्येलाई 1.5 लाख रुपियाँको धरोटीमा छोडिदियो। न्याय माग्न म विभिन्न ठाउँमा भौतारिएँ, कसैले मलाई साथ दिएन। यो कस्तो होला यो देश? मलाई त पीडा बोध भयो। एकजना अर्का आएका थिए, मैले आफ्नो जग्गा दर्ता गर्नुपर्ने थियो। जग्गा किनेपछि गएँ, 5 लाख रुपियाँ माग्यो। किन पैसा भनेपछि तपाईँको यो जग्गा दर्ता हुँदैन, कानुनले मिल्दैन। अनि 5 लाख दिएपछि मिल्छ? त्यो त मिलाइहालिन्छ नि, किन चाहियो 5 लाख? तलदेखि माथिसम्म सबैलाई मिलाउनु पर्छ। यो देशको यथार्थ हो। सुनिहाल्यौँ हामीले, दिउँसै सबैका माझमा हाम्रा चेलीहरू बलात्कृत हुन्छन्, कुटिन्छन्, यातना भोग्छन्। तर हामी यो देशका माननीयहरू सांसदहरू, यो देशका नेताहरू प्रधानमन्त्री मन्त्री भएका व्यक्तिहरू, समाजका सेवक भनिएका हामीहरू तमासा हेरिरहेका हुन्छौँ, निरीह जस्तै। त्यसो हुनाले वास्तवमा यो समाजको परिवर्तन गर्नुपर्ने हामीले सङ्कल्प गर्नुपर्छ। हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभयो, त्यत्तिकै प्रधानमन्त्री पदमा बस्नका लागि म आएको होइन, प्रधानमन्त्री फेरि भई टोपलौँ त भन्नका लागि होइन, केही गरौँ, त्यो गर्ने एउटा सङ्कल्पका साथ उहाँ आइरहनु भएको छ। स्वाभाविक रूपमा जनताले पनि ठुलो आशा, अपेक्षा र विश्वास पनि राखिरहेका छन्। यो वाम र प्रगतिशील गठबन्धनको सरकारको काँधमा विशेष जिम्मेवारी आएको छ। यसले लोकतान्त्रिक गठबन्धनको स्वरूप पनि लिन्छ। वाम प्रगतिशील लोकतान्त्रिक गठबन्धन बन्न पुग्छ, तर पनि सत्ता प्रतिपक्ष त रहन्छ। सत्ता र प्रतिपक्ष एउटै सिक्काका दुईटा पाटा हुन्। नयाँ सरकारलाई हामीले सुरुदेखि नै साथ दिन थाल्यौँ भने त्यसले एउटा नयाँ किसिमको परिपाटी बसाल्छ। विश्वास छैन रे मानिलिउँ, गर्न सक्दैन भनेर लागिरहेको छ भने मानिलिउँ, निराश भएका मान्छेलाई भन्ने हो भने मलाई मतलब छैन भन्छ, तर पनि उनीहरू यसो कमसेकम आँखा चिम्लेर भए पनि अलिक त आँखा खोलेर हेर्छन्। दिउन त शङ्काको लाभ, दिउन त अलिक त अवसर, हेरी त हालौँ कुन ढङ्गले गर्छ। मलाई लाग्दछ त्यो हिसाबले पनि सबै मान्य सदस्यहरूले यो सरकारलाई साथ दिनुपर्छ, प्रधानमन्त्रीलाई अवसर दिनुपर्छ र यसरी यो गर्न सकियो भने हाम्रो यात्राको सुरुवात राम्रो हुन्छ। यो देशले धेरै पीडा भोगिसक्यो। म फेरि पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, त्यो दुईटा गीत सुनिराख्नु होला है। त्यो मलाई सुनिरहन मन लाग्छ, मलाई घचघच्याइरहन्छ, म टोलाइरहन्छु र मलाई लाग्दछ कि हाम्रा नेताहरू सबैले सुन्नु पर्यो, यो डुबिरहेको देशलाई बचाउने कसरी, यो ओह्रालो लागेको समाजलाई बचाउने कसरी, प्रत्येक घटना परिघटनाले हामीलाई पोल्ने कसरी, तमासे भएर होइन। अब यहाँ प्रधानमन्त्रीले गर्न नसक्ने हो भने, गृहमन्त्रीले गर्न सक्ने हो भने, राज्यका अङ्गहरूले गर्न सक्ने हो भने गर्छ कसले? न्याय दिन्छ कसले? कलङ्कीकी एउटी महिला आएकी थिइन्, बिचरा 2 वर्षदेखि प्रत्येक राति लोग्नेले कि नङले चिथोर्छ रे, कि लौराले हिर्काउँछ रे, हिर्काएर मलाई शरीरको अङ्ग अङ्गमा दागै धामै ढामै ढाम छ। गइन् डिएसपीलाई, सुनेन, वास्ता गरेन, बिचरा बेहाल। किनभने उनको दाजु कुनै प्रहरीको ठेकेदार छ, धम्की दिन्छ। अनेकौँ ठाउँमा गइन् रे भन्नलाई कोही सुन्दैन। यस्ता त कति हो कति दर्दका कथाहरू, व्यथाहरू सुनि नसक्नु, देखि नसक्नु, सहि नसक्नु छ। त्यसो हुनाले पनि मैले फेरि पनि भन्न के चाहन्छु भन्दाखेरि कि जुन किसिमले मान्छेले ती हाम्रा साहित्यकारहरू, गीतकारहरू, आम नागरिकले त्यो राम्रो मान्छेको त्यो सपुतको खोजी गरिरहेका छन्, त्यो सपुत भएर हाम्रो प्रधानमन्त्रीजी अगाडि बढ्नुपर्छ। तपाईँको काँधमा विशेष जिम्मेवारी आएको छ। तपाईँहरू हामीहरूको छाला गैँडाको जस्तो हुन भएन, जति भने पनि असर नगर्ने। त्यस हुनाले मलाई खुसी के लाग्यो भने यी सबै घटनाक्रमहरूप्रति जसरी तपाईँ वाकिफ हुनुहुन्छ, जानकार हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ, हो यस्तै संवेदनशीलताको खाँचो छ। जनताको पीडा र व्यथालाई आफ्नो पीडा र व्यथा ठान्ने भावनाको खाँचो छ। भ्रष्टाचार, दुराचार, ढिला सुस्ती, कमिसन तन्त्र, असमानता, विभेद, हत्या, हिंसा, यस्ता खालका जति पनि समाजमा रहेका विकृति विसङ्गतिहरू छन्, जति पनि फोहोर मैलाहरू छन्, यसलाई बढारेर फाल्नु जरुरी छ।
त्यसो हुनाले पहिलो हाम्रो नेपाली समाजमा भएका विकृतिहरू के हुन्? 1 2 3 4 5 6 7, यो सरकारले अवश्य पनि त्यसलाई अगाडि सङ्कलन गर्नेछ। त्यस्ता प्रवृत्तिका विरुद्धमा के के गर्नुपर्छ? जनचेतना जगाउनु पर्ने हो कि, किनभने मान्छेको मनस्थितिमा परिवर्तन गर्ने जिम्मेवारी पनि सरकारकै हुन्छ। चेतना र जागरण पैदा गर्ने जिम्मेवारी पनि सरकारकै हुन्छ। नयाँ संस्कार हुर्काउने जिम्मेवारी पनि सरकारको हुन्छ। कस्तो शिक्षा प्रणाली अवलम्बन गर्ने, हाम्रा बालबालिकालाई कस्तो किसिमको शिक्षा र ज्ञानहरू दिने, हाम्रा नागरिकहरू कस्तो तयार गर्ने, संस्कारयुक्त, कुसंस्कार भएकाहरू होइन। ठाउँ ठाउँमा जानुहोस्, टिकापुरमा म पुगेका थिएँ, त्यहाँका युवा युवतीहरू लागु पदार्थको व्यसनले गर्दा परिवारहरू निकै परेसान छन्। काठमाडौँमा त्यस्तै सुनिन्छ। त ती अपराधीहरू कहीँ न कहीँ विभिन्नसँगको साँठगाँठमा उम्किरहेका छन्, बसिरहेका छन्। त्यसमा को हुन्? सरकारमा बस्ने हुन् कि, प्रशासनमा बस्ने हुन् कि, सुरक्षा निकायमा बस्ने हुन् कि, नाता गोताका हुन् कि, संरक्षण पाइरहेका छन् कि? यी सबै कुराहरूको खोजी गर्नु जरुरी छ। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा अवश्य पनि एउटा नयाँ आशा जागेको छ जनताको मनमा। त्यो आशा निराशामा परिणत पक्कै पनि हुने छैन, किनभने यो अन्तिम अवसर हो देशको लागि। यो मौका पाएका छन् जनताले नयाँ सरकारको माध्यमबाट। यस अर्थमा पनि अब जुन भन्ने गरिएको छ, जुन जोगी आए पनि कानै चिरेका, पक्कै पनि हुने छैन। र यो आउने दिनमा एकपछि अर्का घटनाक्रमको दौरानमा नै हामी देख्दै पनि जानेछौँ। यस अर्थमा मैले अघि चर्चा गरेँ, चाहे त्यो कुपोषण होस्, चाहे त्यो कुसंस्कार होस्, गरिबी, अभाव, बेरोजगारी, अशिक्षाको कुरा होस्, यी सबै चिजहरूको सन्दर्भमा पनि ध्यान दिनु जरुरी छ। मान्छेको कस्तो मान्छे हामी तयार गर्छौँ, कस्तो युवा पङ्क्ति नयाँ पिँढी तयार गर्छौँ, त्यसमाथि नै देशको भविष्य निर्भर गर्छ। तर त्यस्तो गर्नका लागि सबभन्दा पहिले राम्रा मान्छेहरूले अगुवाई गर्नुपर्छ र अहिले राम्रा मान्छेहरूको टिम अगाडि आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मलाई लाग्दछ उहाँले पनि त्यही हिसाबले ती व्यक्तिहरूको छनौट गरेर समाज राज्यका सबै निकायहरूमा पनि मेरो तेरो भनेर होइन, आफ्नो वरिपरि गणेश प्रवृत्ति बोकेकाहरूलाई बोकेर होइन, राम्रा असल कामकाजी देशको निम्ति केही गर्न चाहने देशभक्तहरू, इमान्दार निष्ठावानहरू, केही गरौँ भन्ने भावना भएकाहरू, त्यस्ताहरूको खोजी गरेर र अहिलेसम्म यस्तो नभएको चिजलाई ठ्याक्कै अब बदलेर, किनभने यो देशमा राजनीति धेरै भयो, राजनीतिकरण धेरै भयो, यो पार्टी ऊ पार्टी भन्ने प्रवृत्ति धेरै भयो, राजनीतिको नाममा आफ्नो फाइदा उठाउने प्रवृत्ति धेरै भयो। त्यसो हुनाले यी सबै चिजहरूबाट अब यो देशले मुक्ति खोजेको छ। यो सबै चिजबाट देश अब अघि बढ्न चाहिरहेको छ। त्यस हुनाले मलाई लाग्दछ कि यो सरकारले अब आफ्नो कामहरूलाई व्यवस्थित रूपमा अघि बढाउने सन्दर्भमा कामका प्राथमिकताहरू पनि तय गर्नेछ। अघि मैले भने सबभन्दा पहिले फोहोर मैलालाई सफा गर्नै पर्छ, त्यसपछि नयाँ जग पसार्नै पर्छ। राम्रो मानिसहरू तयार गर्नका लागि शिक्षा र सिप विकासमा चेतना र जागरण बढाउने कुरामा ध्यान दिनै पर्छ। भौतिक पूर्वाधार कसरी वास्तवमा राम्रो सञ्जालहरू यातायातको निर्माण गर्ने, यी जम्मै कुराको चेतनाको पनि त्यो वास्तवमा भेहिकल हो, चेतना पुर्याउने माध्यम पनि हो यातायात, ज्ञान पुर्याउने माध्यम पनि हो, विकास पुर्याउने माध्यम पनि हो। ती सबै चिज भएको हुनाले कि त्यसको मूल चिज के हो, मूल त्यसलाई हामीले सबभन्दा पहिले ध्यानमा राख्नुपर्ने हुन्छ। अवश्य पनि यसबारेमा विस्तृत रूपमा पछि सरकारबाट आउनेछ, प्रधानमन्त्रीज्यूबाट आउनेछ। कृषिको विकासको सन्दर्भमा, जलस्रोतको बारेमा, पर्यटनको बारेमा, उद्योग धन्दाको बारेमा, सेवा क्षेत्रको बारेमा, विज्ञान प्रविधिको बारेमा र हाम्रा देशमा भएको खानीहरूको खोजी अनुसन्धान विकासको बारेमा, यी सबै चिजहरूमा अवश्य पनि यो सरकारले यथोचित ध्यान पुर्याउने मैले आशा गरेको छु। किनभने वाम गठबन्धनले जुन किसिमको दस्तावेज तयार गरेको छ, त्यो दस्तावेज बिस्तारै बाहिर आउला, त्यसले पनि बढी आशावादी सबैलाई बनाउनेछ। किनभने देश बन्दाखेरि हामी सबैको इज्जत बढ्छ, जनताको मनोबल बढ्दाखेरि हामी सबैको शिर ठाडो हुन्छ, नेपालको शान बढ्दाखेरि हामी नेपालीहरूको पनि प्रतिष्ठा बढ्छ। त्यसो नेपालीपनको भावना जगाउनु जरुरी छ। हामी नेपाली हौँ, यो भावना प्रत्येक हाम्रो देशका कुना काप्चामा रहेका नेपालीहरूको मनमा जगाउनु जरुरी छ। त्यसको निम्ति मान, सम्मान, प्रतिष्ठा सबै मर्यादाहरू हामीले एकले अर्कालाई गर्नुपर्छ। यी सबै गर्नेदेखि लिएर अधिकार अनि यो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा, यी सातवटा कुराको प्रत्याभूति गर्ने कुरामा विशेष ध्यान दिनैपर्छ। हाम्रो काम किन भइरहेको छैन भने अनुगमन प्रणाली कमजोर छ। हाम्रो किन भइरहेको छैन भने एकद्वार प्रणाली अवलम्बन गर्ने गर्दैनौँ। किन कमजोर छ भने मूल्याङ्कन प्रणाली दह्रो छैन, छिटो छिटो काम हुँदैन, गुणस्तरीय काम हुँदैन। यी सबै चिजले गर्दाखेरि मान्छेमा निराशा व्याप्त छ। यी सबै कुराहरू भएको हुनाले यी जम्मै कुरामा वर्तमान सरकारले अवश्य पनि यथोचित रूपमा सोच बनाइरहेको होला र यो सरकारले विश्वासको मत प्राप्त गरिसकेपछि राष्ट्रवासीको नाममा सम्बोधन गर्ने क्रममा, नीति कार्यक्रम प्रस्तुत गर्ने क्रममा ती सबै कुराहरू आउला। वन पर्यावरणको जोगाउने कुरादेखि लिएर ऐतिहासिक धरोहरको रक्षा गर्नेदेखि लिएर कसरी कसरी सबै क्षेत्रको सातैवटा प्रदेशको सिङ्गो देशको विकासका निम्ति कसरी वास्तवमा अगाडि बढ्ने भन्ने कुराहरूको सन्दर्भमा अवश्य पनि ध्यान जाला। यी सबै कुराको आशा अपेक्षा हामी सबैले गरेका छौँ। अहिले भर्खरै प्रधानमन्त्रीजीको अभिव्यक्तिले पनि एउटा आशा जगाएको छ। किनभने मुख्य कुरा भनेको लिड गर्ने व्यक्तिको सङ्कल्प हो। त्यो व्यक्तिमा आफू बाहेक केही पनि नसोच्ने प्रवृत्ति छ भने उसले केही पनि गर्न सक्दैन। देशलाई, जनतालाई केन्द्रबिन्दुमा राख्छ भने उसले केही गरेर देखाउँछ। अब गरेर देखाउने बेला आएको छ। अब कुरा धेरै भयो, अब काम, अब परिणाम त्यो चाहिएको छ। र काम र परिणाम दिन नसक्ने चाहे प्रशासन यन्त्र होस् या जुनसुकै राज्यका जुनसुकै निकाय किन नहुन्, त्यहाँ यदि असल र योग्य मान्छे छन् भने एक्लो प्रधानमन्त्रीले गरेर मात्र पनि हुँदो रहेनछ। त्यसमा सिङ्गो टिम चाहिन्छ, राज्यका सबै निकायहरू चाहिन्छ। राज्यका निकायभित्र अयोग्य मान्छेहरू, भ्रष्ट मान्छेहरू छन् भने त्यसपछि जतिसुकै टाउको फोडे पनि केही पनि हुन सक्दैन। तर अरू जोसुकै सबै ठिकठाक भए पनि मूल मान्छेले आफू बाहेक केही पनि सोच्दैन भने केही पनि हुन सक्दैन। यस अर्थमा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीका जुन विचार अभिव्यक्तिहरू हामीले सुनेका छौँ, वाम गठबन्धनको जुन किसिमको सङ्कल्प हामीले सुनिरहेका छौँ, जनताले जुन विश्वास हामीलाई प्रदान गरेका छन्, यसले हामीलाई घचघच्याइ पनि रहेको छ। यस अर्थमा यो सरकारलाई हामीले विश्वासको मत दिएर, माननीय सदस्यले विश्वासको मत दिएर जिताउनु भयो भने मलाई लाग्दछ देशले एउटा फड्को मार्नेछ र यो देशले अब परिवर्तनको वास्तविक अनुभूति गर्नेछ। गरिबी, अभाव र बेरोजगारीबाट पछाडि म मुक्त भएर जम्मै नेपालीहरूलाई शिक्षा र रोजगारीका अवसर प्रदान गरेर नेपाली समाजको सामग्रिक रूपान्तरण गर्ने काममा, सामग्रिक परिवर्तन गर्ने काममा अगुवाई गर्न सक्नेछ। यस काममा सरकारले अगुवाई गर्न सकोस् भन्ने आशा अपेक्षा गर्दै, विश्वास राख्दै फेरि पनि म मान्य सबै सदस्यज्यूहरूलाई, सबै राजनीतिक दलका नेताज्यूहरूलाई, सबै राजनीतिक पार्टीहरूलाई म हार्दिक आह्वान के गर्न चाहन्छु भने हामी एउटा नयाँ संस्कार बसालौँ। यो मुलुकको एउटा नेपालको राम्रो विशेषता के छ भने सत्ता र प्रतिपक्षहरू एक आपसमा भेटघाट नगर्ने होइन, भेटघाट गर्छन्। सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्धलाई बडो सुमधुर रूपमा कायम राख्ने गरेका छन्। अनि सरकारको सवालमा पनि, देशको सवालमा पनि सुशासनको मामिलामा हातेमालो गरौँ, विकास र समृद्धिको मामिलामा हातेमालो गरौँ, पर्यावरण जोगाउनका लागि हातेमालो गरौँ, महिलादेखि लिएर गरिबहरूमाथि अत्याचार हुने कुरालाई अन्त्य गर्ने कुरामा हातेमालो गरौँ, यो दलितहरूमाथि भेदभाव र छुवाछुत हुने प्रवृत्तिलाई समाप्त पारेर सबै जनतालाई समान हैसियत प्रदान गर्ने कुरामा हाते मालो गरौँ र सँगसँगै यो देशको परराष्ट्र नीतिको मामिलामा, यो देशको आन्तरिक राष्ट्रिय सुरक्षाको मामिलामा पनि हामी देशको हितको निम्ति एकजुट भएर सल्लाहका साथ अघि बढौँ। यही म समेत आह्वान गर्दै म फेरि पनि सबै मान्यज्यूलाई, वर्तमान प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिनका लागि आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।